हेलो नमस्ते सबैजनालाई, welcome छ। आफ्टर लङ टाइम पछि तपाईहरु सामु म एकदमै धेरै समय पछि आएको छु। Welcome back to my channel, तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि म चाहिँ आज छुट्टै खालको भिडियोको साथ उपस्थित भएको छु। म चाहिँ विदाउट मनी नेपाल टुर गर्ने योजना बनाएको छु। सो साथीहरू, मेरो फुल भिडियो तपाईहरुले यही युट्युब च्यानलमा हेर्नुपर्ने हुन्छ। अपडेट गर्दै जान्छु, हेर्दै जानुहोला। सो साथीहरू, अब म कहाँ जाँदैछु, कहाँ जान्छु सबै यहीँनिर भिडियो आउँछ है त। साथीहरू, म चाहिँ अब रुमबाट निक्लिसकेँ। सो म चाहिँ अब यहाँबाट सिधै बस पार्क जानुपर्ने हुन्छ। अनि त्यसपछि म कहाँ जान्छु त त्यो पनि तपाईहरुले यहीँबाट देख्नुहुन्छ। ओके, म चाहिँ यहाँनिर ध्रुव मोबाइल सेन्टरमा आएको छु। अब एउटा म चाहिँ पावर ब्याङ्क लिनुपर्ने हुन्छ मैले। सो पावर ब्याङ्क चाहियो एउटा।
के अरे
साथीहरू, म चाहिँ यहाँ ध्रुव दाईको मोबाइल पसलमा पनि आइसकेँ। अनि म चाहिँ अब हिँड्ने बेलामा एउटा यहाँ पावर ब्याङ्क त चाहिन्छ। अनि मैले सामानहरू प्राय यहाँ लिने पनि गरेको छु। सो म चाहिँ अब एउटा पावर ब्याङ्क लिन्छु। साथीहरू, केही छ भन्नु दाइ?
नेपालभरि बिना खर्च बहिनीले अब यहाँबाट राइड गर्दै हुन्छ हैन?
हजुर
र बहिनीलाई तपाईहरुले जहाँ जहाँ भेट्नुहुन्छ उहाँसँग राम्रो ट्रिट गरिदिनु होला, मजाले उहाँका कुराहरू सुनिदिनु होला र तपाईहरुले पनि सुझाव सल्लाह दिनु होला र नेपालभरि सबैले सहयोग गरिदिनु होला बस्न खानको लागि।
हजुर हजुर हजुर
उहाँलाई मेरो शुभकामना छ। अब कति समयपछि नेपाल घुमेर आइपुग्नुहुन्छ, फेरि बहिनी मेरो दोकानमा आउनु नै हुनेछ। हवस् त, धन्यवाद।
हजुर। ल दाइ, म निक्लेँ।
ओके, बाई।
ल ओके, मैले चाहिँ एउटा पावर ब्याङ्क लिनु थियो, पावर ब्याङ्क पनि लिइसकेँ। सो साथीहरू, म चाहिँ निक्लेँ है त। अब यहाँ एउटा सिटीलाई लिफ्ट माग्नुपर्ने हुन्छ। बाई। ल ओके, सुन्नु न, म चाहिँ बिना पैसा नेपाल टुरको लागि हिँडेको, त्यहाँ बरुवा बस पार्कसम्म पुऱ्याइदिनुहुन्छ? ल ओके, मलाई यहाँ दाइले चाहिँ लिफ्ट दिनुभयो है त मलाई बरुवा बस पार्कसम्मको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई। यो मेरो फर्स्ट लिफ्ट हो। ल साथी, भयो भयो, ल ओ ल, धेरै धेरै धन्यवाद लिफ्ट दिनुभएकोमा। ल ओके, म चाहिँ अहिले यहाँ गाईहाटको बस पार्कमा छु। सो साथीहरू, झापा जाने गाडी आउँछ है? ए ल, म चाहिँ अब यहाँ झापा जाने गाडी आउँछ, त्यसपछि कुरेर बस्नुपर्ने हुन्छ। रोक्छ होला नि यहाँ होइन? त्यही भएर।
विराटनगर जान्छ।
ए म चाहिँ झापा नै जाने हो, सायद यो जान्न पनि होला।
बहिनी कहाँ जान लाग्यो?
हजुर, कहाँ जाने गाडी हो?
कहाँ जान लाग्यो? तपाईँ कहाँ जानु पर्यो?
म झापा झापा नै जाने हो।
झापा। झापा।
गाडीको मान्छे चाहिँ को हो?
उहाँ आउनुहुन्छ।
हजुर, उहाँ हो?
भिडियो नबनाउनु ल।
होइन होइन, म नेपाल टुरको लागि हिँडेको हो क्या।
ए त्यही त, फेरि भिडियो चाहिँ बनायो।
होइन होइन, यो नेपाल टुरको लागि, युट्युबको लागि हो, त्यस्तो फरक पर्दैन।
ए ल त्यस्तो अनुमति बिना फेरि अहिले गाह्रो हुन्छ।
होइन, म चाहिँ किन भन्ने भन्नु न, म चाहिँ विदाउट मनी बिना पैसा नेपाल टुरको लागि हिँडिरहेको छु क्या, त्यही भएर।
के छ त्यसकोबाट तपाईँको के को यो भिजनको लागि हो?
हजुर, यो चाहिँ म चाहिँ नेपाल टुर गर्नकै लागि हो, म चाहिँ हेर्छु भनेर, एउटा प्रशस्ति पैसा नभएको कारणले अब नेपाल चाहिँ विदाउट मनी टुर गर्छु भनेर हो।
ए हस्, एकदम बस। हाम्रो गाडी एकदम एकदम हाम्रो उहाँ साउदी आउँछ।
तपाईँकै गाडी हो? कहाँ कुन हो साउदी चाहिँ?
झापा जाने हो, यहीँनिरसम्म जानु न, झापाको डाइरेक्ट छैन।
हजुर, अनि
जान्नुहोस्, है फरक पर्दैन तपाईँलाई, उसको कम्पनी छ क्या अर्को हालिदिन्छु तपाईँलाई।
यस्तो नि त फेरि म विदाउट मनी हिँड्ने हो नि त एउटा।
होइन बहिनी होइन, ढुक्क भएर चाहिँ ढुक्क भएर जानु।
यस्तो हो क्या, किन कुरा बुझ्नु भएन? म चाहिँ बिना पैसा नेपाल टुरको लागि हिँडेको, अनि त्यही भएर मलाई एउटा लिफ्ट चाहिँ दिनु न, बरु लास्ट सिटमा भए नि बस्छु।
हजुर जानु बस्नु गाडी।
ल अब हिँडिहाल्छ हो। ल मलाई उहाँहरूले चाहिँ लिफ्ट दिइसक्नु भएको छ गाईहाटको बस पार्कबाट चाहिँ। सो साथीहरू, एकदमै थ्याङ्कफुल छु। म चाहिँ अहिले गाईहाटमा यहाँ बसमा चढिसकेको छु। सो साथीहरू, ल मैले चाहिँ लास्टमै बस्छु भनेर मागेको थिएँ, त्यही भएर म चाहिँ अब लास्टमै बस्नुपर्ने हुन्छ है त। मैले चाहिँ यहाँनिर गाडीको मान्छेहरूलाई भनेर पनि मैले चाहिँ एउटा सिट पाइसकेँ साथीहरू, गाईहाटबाट इटरीसम्म जाने। अहिले बस गाडीमै छु है साथीहरू, म बस गाडीमै छु। बेलटार पुग्न लाग्यो अब चाहिँ। ओके, अहिले चाहिँ म यहाँनिर हाम्रो आइपुग्न लागेको छु। सो गाइज, म चाहिँ अहिले पनि बस गाडीमै छु है।
मैले हेरेको त्यो
यस्तो दामी भ्यू देखेछ नि साथीहरू। We are now
बेलाखा लेखिरहेको छु।
Chatara Bride. Okay guys, Chatara Bride रहेको छ। यो चाहिँ हाम्रो उदयपुर र सुनसरीको सिमाना ओ। ल म चाहिँ अहिले यहाँ इटरीमा आइसकेँ। सुन्नु त, यस्तो नि फेरि म चाहिँ उहाँबाट पनि विदाउट मनी आइरहेको छु। हजुर, म दमकसम्म मात्रै हो। ओके, मलाई चाहिँ यहाँनिर अब यहाँ इटरीबाट चाहिँ दमकसम्म लिफ्ट नपाएको अवस्था। सो साथीहरू, अब म यहाँ बसिरहेको छु अलिक परसम्म, अब कहाँ कुन गाडी आउँछ कि मलाई यो पनि थाहा थियो कि साथीहरू मान्छेहरू कतिसम्म सेल्फिस हुन्छ भनेर। I know. हजुर, म दमक हिँडेको,
दमक पूर्व स्ट्यान्डसम्म जाउँ।
म विदाउट मनी हिँडेको लगिदिनुहुन्छ? हजुर, नेपाल टुरको लागि हिँडेको। Okay, thank you so much. मलाई उहाँले लिफ्ट दिनुभएको छ फेरि पूर्व स्ट्यान्डसम्म जानुको लागि। सो धेरै धेरै धन्यवाद।
नेपाल टुर अरे, नेपाल टुर अरे के पूर्व स्ट्यान्ड पुऱ्याइदियो।
युट्युबको नाम के छ?
सीता चामलिङ छ।
उता चामलिङ
हजुर, हस् हुन्छ ल। ओके, मलाई उहाँले चाहिँ फेरि पनि लिफ्ट दिइसक्नु भएको छ। इटरीमा आएपछि फर्स्ट टाइम उहाँले दिँदै हुनुहुन्छ। अघि मैले दमक जानुको लागि गाडीमा पनि रिक्वेस्ट गरेको, तर गाडीले हुन्न दिँदिनँ भनेपछि फेरि म चाहिँ अहिले यहाँ स्ट्यान्डमा जाँदैछु। अब उहाँ पनि जाऊँ, हेरौँ दिन्छ कि नै। तर इटरी है साथीहरू, इटरी आइपुगेँ म चाहिँ अहिले। इटरी हो यो चाहिँ, इटरीको इटरी बजार, इटरी बजार। ल हेर्न सक्नुहुन्छ साथीहरू। दिनुहुन्छ इटरीमा मैले त्यहाँ झरेपछि यहाँ मलाई दाइले चाहिँ पूर्व जाने बस स्ट्यान्डसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल भयो नि त होइन। हजुर हजुर, यसमा पनि भनिदिइरहेको छु बहिनीलाई।
हजुर, उहाँले पनि रिक्वेस्ट गरिदिनु भएको छ यता फेरि गाडीको लागि। ल दाइ म गएँ, ल ल ल ओके, म फेरि चढ्दैछु साथीहरू। ओके, ल मैले चाहिँ फेरि यहाँ इटरीबाट चाहिँ झापा जाने गाडी पनि भेटिसकेको छु साथीहरू। सो एकदमै थ्याङ्कफुल छु, उहाँहरूले पनि मलाई लिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। ओके गाइज, म चाहिँ अहिले यहाँनिर आएर पनि वासरुम गएँ, पिसाब लागिरहेको थियो, बेसरी पिसाब लागिरहेको थियो। सो अनि त्यही भएर म आएको गाडी चाहिँ यो हो। ओके साथीहरू, अहिले चाहिँ म यहाँ झापा सुरुङ्गामा आइपुगेको छु। अनि अहिले चाहिँ घडी पनि उल्टो लागेको छ, 6 बजेको छ। अनि कस्तो भोक लागिरहेछ के भन्ने, बिहान यति खाना खाएको, त्यहाँबाट केही पनि खाएन, भोक लास्टै लागिरहेछ। जस झापा सुरुङ्गामा आइपुगेँ भनौँ। अब म चाहिँ जानुपर्ने साथीको रुम, म चाहिँ अहिले चाराली जानुपर्ने हो, म चाराली जाँदैछु। ओके साथीहरू, म चाहिँ अहिले यहाँ चाराली चोकमा छु। अनि साथी भएको ठाउँमा जानको लागि चाहिँ हजुर, अनि त्यसपछि अलिकति टाइम लाग्ने भयो। सो भन्दा नि अब यहाँबाट चाहिँ 8 किलोमिटर छ अरे साथी बसेको ठाउँमा चाहिँ। सो साथीहरू, मैले चाहिँ यतातिर गाडीहरू पनि खोजेँ पाइनँ। अनि त्यसपछि सिटी पनि जान चाहिँ जाने रहेछ, तर अलिकति महँगो। अनि त्यसपछि टेम्पू पनि, किनभने म त विदाउट हिँडेको हो नि त। सो साथीहरू, अनि मलाई चाहिँ साथीले उतैबाट सिटी लिएर यहाँसम्म लिन आउँदैछ। सो अनि त्यही हो, अरू त अहिले चाहिँ म ठ्याक्कै चारालीमा छु। अनि अब किनभने अब एउटा अटोले भन्यो 300 रुपियाँ, एउटाले भन्यो 100 रुपियाँ, अनि म त अब पैसै बिना हिँडेको मान्छे होइन। सो साथी मलाई लिन आउँदैछ, म चाहिँ यहाँ चारालीको चोकमा छु। ल म यता छु,
मर्नुभयो? ए उहाँ
म फेरि ऊ म यता छु भनेको होइन, फेरि दिदीबा लुत्त निक्लिनु भयो, फेरि म त पागल जस्तो भने कति राम्रो राम्रो राम्रो। ल हेर मलाई ओके साथीहरू, मलाई चाहिँ साथीले यहाँ चाराली चोकमा लिनु आइसक्नु भयो, अब चाहिँ म जानुपर्ने हुन्छ है त। ए म चाहिँ अहिले यहाँ ठ्याक्कै 7 नम्बर चोकमा आइपुगेँ साथीहरू चारालीबाट। अनि साथी चाहिँ त्यहाँनिर पसलमा सामान किन्नलाई गएको छ, सामान किन्दैछ। अनि म चाहिँ उसले सामान किनिसकेपछि उसको रुम जान्छु। ओके साथीहरू, म चाहिँ अहिले यहाँ साथीको रुम आइसकेँ। साथीभन्दा पनि मेरो चाहिँ अलिकति साथीभन्दा अलिकति माथि, ऊ चाहिँ यता आउन, ऊ चाहिँ 1 क्लासदेखि हामी 8 क्लाससम्म चाहिँ सँगै पढेको, अनि हाम्रो बाल्यकाल चाहिँ सँगै बितेको छ साथीहरू, केही हुन्न।
जिब्रो पनि निकालिदिन्छु। बिहेर चाहिँ नदेखाऊ है।
अनि सो त्यही हो, अब चाहिँ आइपुगेँ, अब खानासाना खानुपर्छ, त्यही हो। ल